भारत र पाकिस्तानको सैन्य संरचना र सैन्य शक्तिका कारण को बढी शक्तिशाली भन्ने बारे तथ्याङ्कले यस्तो देखाउँछ। भारतसँग रहेको थल सेनाको अवस्था: सक्रिय सैनिक 14,55,000, रिजर्भ फोर्स 11,55,000, प्यारामिलिट्री 25,27,000, ट्याङ्क 4,614, T-19 Bhishma, Arjun T-72, बख्तरबन्द गाडी 1,51,248, artillery forwards FH-77, KG-9 Vajra, M77 howitzer, Pinaka rocket system. मिसाइलमा अग्नि 5 जो चाहिँ 5000 किलोमिटर परसम्म हान्न सक्छ। त्यसैगरी ब्रह्मोस जो 450 देखि 600 किलोमिटर परसम्म मार हान्न सक्छ। प्रविधिमा ड्रोन हेरान टिभी, आधुनिक हतियार 6716 राइफल। भारतको डिफेन्स बजेट 77.4 बिलियन डलर जुन 6,81,210 करोड रुपियाँ भनिन्छ। यसैगरी पाकिस्तानको सैनिक संरचना हेर्दा सक्रिय सैनिक 6,54,000, रिजर्भ फोर्स 5,05,000, प्यारामिलिट्री 5 लाख, ट्याङ्क 3,742, अल खालिद T-80 UD, Al Jarrar. बख्तरबन्द गाडीमा 50,000 देखिएको छ। Artillery M109A5, SH-15 howitzer, A-100E rocket system. मिसाइलमा शाहिन 3 2750 किलोमिटर परसम्म हान्न सक्ने, त्यसैगरी गौरी, बाबर, नस्र जुन सामरिक परमाणु पनि भनिएको छ। डिफेन्स बजेट पाकिस्तानको 7.6 बिलियन डलर रहेको छ। यसरी हेर्दा थल सैन्य शक्तिमा भारत पाकिस्तानभन्दा 3 गुणा बढी बलियो देखिन्छ। भारतको रक्षा बजेट नै पाकिस्तानभन्दा 10 गुणा ज्यादा छ। वायुसेनामा पनि भारतको अवस्था पाकिस्तानको भन्दा बढी नै देखिन्छ। वायुयान विमान भारतमा 2296 जुन चाहिँ विश्वमा चौथो स्थानमा पर्दछ। लडाकु विमान 606 राफेल, सुखोई 30 MKI, Tejas MK-1 नाम गरेका लडाकु विमानहरू रहेका छन्। त्यसैगरी हेलिकप्टरमा 879 80 युद्धक जस्तै अपाचे AH-64E Chinook भन्ने नाम दिएको छ। पाकिस्तानसँग विमानको अवस्था हेर्ने हो भने 1434 रहेका छन्। त्यसैगरी लडाकु विमान हेर्ने हो भने 328वटा देखिन्छन्, जुन चाहिँ कल साइनमा F-16, JF-17, Thunder J-10 call sign दिएको छ। हेलिकप्टर 57 युद्धक। वायु रक्षामा चिनिया HQ-9, अमेरिकी AIM-I-20 missile पाकिस्तानसँग रहेको देखिन्छ। वायु सैन्य शक्तिमा पनि पाकिस्तानभन्दा भारत नै बलियो देखिन्छ। नौसेनाको अवस्था हेर्ने हो भने भारतको 1,42,000 कर्मचारीहरू देखिन्छन्। पोत 293, जसमा 2वटा विमानवाहक, 13 डिस्ट्रोयर, 14 फ्रिगेट, 18 पनडुब्बी र 18 कार्भेट गरी भारतसँग रहेका यी चाहिँ पोत विमानहरू भनेर भनिएको छ। प्रमुख हतियारमा INS Vikrant, INS Visakhapatnam, BrahMos missile भनेर भनिएको छ। रणनीतिक उपस्थिति हिन्द महासागरमा भारतको बलियो पकड मानिन्छ। अर्कोतिर पाकिस्तानको अवस्था हेर्ने हो भने 1,24,000 कर्मचारी देखिन्छ। पोत 100वटा छ, जसमा 4 फ्रिगेट, 8 पनडुब्बी र 10 मिसाइल बोट भनेर उल्लेख गरिएको छ। प्रमुख हतियारमा टाइप 054 जसको नाम फ्रिगेट भनिएको छ, जसलाई चाहिँ चीन सरकारले सहयोग गरेको भनेर उल्लेख गरिएको छ। त्यसैगरी अर्को बाबर क्रुज मिसाइल भनेर पाकिस्तान सैन्य संरचनाको तथ्याङ्कमा देखाउँछ। रणनीतिक उपस्थिति अरब सागरमा सीमित छ, जुन भारत चाहिँ हिन्द महासागरमा बलियो पकड राख्दछ। यसरी यो सेक्टरमा पनि भारत पाकिस्तानभन्दा बलियो चाहिँ नै तथ्याङ्कले देखाउँछ। परमाणु हतियारको कुरा गर्दाखेरि भारतसँग 172वटा देखिन्छ र भारतको नीति चाहिँ नो फर्स्ट युज अर्थात् पहिले प्रयोग नगर्ने र जवाबी कारवाही आक्रामक गराउने बनाउने भन्ने देखिन्छ। त्यसैगरी हावा र समुद्रबाट प्रहार गर्न सक्ने क्षमता जो चाहिँ अग्नि 5 भनेको छ, INS Arihant भन्ने परमाणु हतियार देखिन्छ। त्यसैगरी पाकिस्तानको हेर्ने हो भने सङ्ख्या 170वटा देखिन्छ परमाणु हतियार, जसलाई फुल स्पेक्ट्रम डेटरेन्स भनिन्छ, जो चाहिँ पहिलो प्रयोगको सम्भावना भनेर भनिएको छ। जमिन र हावामा बलियो र समुद्रमा कमजोर भनेर पाकिस्तानको यो परमाणु रहेको पाकिस्तानी तथ्याङ्कमा देखिन्छ।